र यो लिचीको बोट पछाडि चाहिँ आमाको घर हो र रातको 11-12 बजेको समय चाहिँ आमाको गुहार गर्नुभएको थियो। यही गेट हो, यही गेटमा बस्नुभएको। यहाँहरूले देखिराख्नु भएको छ यो गेटबाट भित्र होइन, यही घर हो। यहाँ चाहिँ आमाको हत्या भएको छ। 68 वर्षीय विष्णुमाया विष्टको हत्या यहीँ भएको र प्रहरीले अनुसन्धान गरिरहनु भएको छ, मुचुल्का उठाइरहनु भएको छ, उहाँको आफन्तहरू आइसक्नु भएको छ। र यतिखेर हामी यो घटनास्थलबाट प्रत्यक्ष यहाँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। यति बेला म झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 4 मा आइपुगेको छु र म जुन ठाउँमा उभिरहेको छु यहाँ हिजो करिबन रातको समयमा अत्यन्तै दुःखद घटना घट्यो। एकजना आमा, यो घर यहाँभित्र देखाइदिनु होला, यो घर छ, यहाँ लिचीको बोट रहेको छ, त्यहाँदेखि पल्लोपट्टि एउटा घर छ, त्यो घरमा आमा र एकजना नाति बस्नुहुन्थ्यो र उहाँलाई हिजो चोरले हत्या गरेको छ। यतिखेर हामी यो घटनास्थलमा छौँ र हिजो चाहिँ संयोगले नाति पनि अन्त्य कता गएको र आमा एक्लै भएको अवस्थामा चाहिँ चोरले मौका पारेर हत्या गरेको हुन सक्ने आशंका गरिएको छ। र चोर आइरहँदाखेरि चोर आएको थाहा पाइसकेपछि आमाले यहाँ छिमेकीहरूलाई आग्रह गर्नुभयो, बचाउन आग्रह गर्नुभयो, अथवा चाहिने चोर आउने बित्तिकै थाहा पाइसकेपछि चाहिँ उहाँको छोरा, एकजना छोरा काठमाडौँमा हुनुहुँदो रहेछ, उहाँलाई सम्पर्क गरेर बचाउन आग्रह गर्नुभयो र छिमेकीहरू आइसकेपछि चोर भागेको भन्ने लागेर आमा पुनः फेरि यही घरमा राति सुत्न भित्र जाने बित्तिकै उहाँको हत्या भएको छ। उहाँको शरीरमा भाला रोपेर हत्या गरिएको भनिएको छ। र यतिखेर हामी घटनास्थलमा छौँ र घटनालाई प्रत्यक्ष रूपमा देख्ने उहाँ दाई हुनुहुन्छ। घटना भइसकेपछि प्रत्यक्ष देख्ने उहाँ दाई हुनुहुन्छ, आउनुहोस् उहाँसँग। घटना घटिसकेपछि प्रत्यक्ष रूपमा देख्ने, आमाको शवलाई देख्ने दाई हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार। हजुरको नाम भनिदिनु त।
म छविलाल विष्ट, म घरको छिमेकी हो।
छिमेकी है। जस्तो यो घटना हिजो कति बजेको रहेछ, तपाईँले भित्र त्यहाँ घटनास्थल पनि पुगेर आउनुभयो, अहिले हामी घटनास्थलदेखि थोरै अगाडिपट्टि छौँ होइन, के रहेछ सर?
बिहान चाहिँ करिब करिब 6 बजीतिर छिमेकी साथीहरूले आमा चाहिँ बिहान 4 बजी 4:30 बजीदेखि मर्निङ वाक गर्ने मान्छे हो है।
ए है,
बिहान 5-6 बजीसम्म चाहिँ ढोका नखोलिएको कुरा देखिसकेपछि छरछिमेकीहरूले आएर ढोकामा घचघच्याउँदाखेरि ढोका चाहिँ खुलेको छैन, बाहिरको गेट, तर भित्रको सानो गेट भनेको खुल्ला छ,
भित्रको सानो गेट चाहिँ खुल्ला,
खुल्ला छ। त्यसो भएपछि यताउता गरेर हेरिरहँदाखेरि गेट नखोलिसकेपछि के भयो भन्ने कुरा भएपछि यहाँ छिमेकी हाम्रो चाहिँ सिरी दाईको सानो छोरालाई गेटबाट भित्र पठाएर हेर्दाखेरि सानो नानीले चाहिँ होइन हजुरआमा चाहिँ भुइँमा खसिराख्नु लडिराख्नु भएको छ भन्ने कुरा आत्तिएर आइसकेपछि सबै साथीहरू गेटबाट फाल हानेर भित्रबाट मेन जुन गेट छ त्यसको ताला फोरेर भित्र गएर हेर्नुभयो। हेरिसकेपछि सबै गाउँमा हल्ला हुँदाखेरि हामी पनि आइपुग्यौँ। त्यतिखेर आइपुग्दाखेरि गेटबाट भित्र हेर्दा भित्रपट्टिको गेट चाहिँ थोरै खोलिएको अवस्थामा छ र त्यो गेटबाट भित्र अर्को एउटा ढोका छ र त्यो ढोकादेखि नजिकै भित्रपट्टि एउटा खाट छ, खाटमा झुल लगाइएको अवस्थामा छ र त्यो झुल चाहिँ आधी च्यातिएको अवस्थाबाट आमा चाहिँ झुलदेखि तल वा खाटदेखि तल चाहिँ लडेको अवस्था छ।
ओछ्यानभित्रै सुतेकै अवस्थामा यो घटना घटेको हुन सक्ने बुझिन्छ।
अब अनुमान के गर्न सकिन्छ भन्दाखेरि अब अनुमानको मात्रै कुरा हो होइन, यो चाहिँ बिहानको कुरा हो। घटना बेलुका चाहिँ त्यसो भइसक्यो, सबै भेला भइसकेपछि बेलुका के भयो भन्ने सन्दर्भमा कुरा गर्दाखेरि बेलुका 12 बजेर 17 मिनट जाँदाखेरि उहाँकै छोरा प्रकाश विष्ट भन्ने काठमाडौँबाट नजिकै छिमेकी सिरी सिटौला भन्ने दाईलाई चाहिँ उहाँले फोन गरेर घरमा चाहिँ दुले चोर आएछ, त्यहाँ यसो हाउ गरिदिनु पर्यो दाई भनिसकेपछि दाईहरू उठेर बाउ छोरा आउनुभएछ र त्यहाँ यसो हेर्दाखेरि भित्रै पसेर हेर्नुभयो, आमाले दुइटै गेट खोल्नुभयो, खोलेर हेर्दाखेरि टर्च लगाउनु भयो, पत्र कतै हेर्दाखेरि मान्छे त्यस्तो देखिएन। नदेखिसकेपछि बाहिर निस्किनु भयो, अब त्यस्तो हुँदैन होला कि उतै छिमेकीतिर गएर सुत्दा पनि हुन्थ्यो भनेर भनिसकेपछि होइन आमा म यतै सुत्छु घरमा भनेर चाहिँ आमा सुत्न लाग्नुभयो। दाईहरू पनि जानुभयो र आमाले दुइटै गेट लगाएर भित्र गएर सुतेको अवस्था हो भन्नुहुन्छ। र बिहान चाहिँ भित्रको गेट खोलिएको अवस्था र बाहिरको गेट नखोलिएको अवस्थामा के देखिन्छ भन्दाखेरि भित्रै थियो कि भन्ने अनुमान छ।
चोर चाहिँ भित्रै भयो हुन सक्ने अनुमान।
र त्यति मात्रै होइन, आमा चाहिँ बाहिर बाटामा उभिएको अवस्थामा चोरले चाहिँ अझै भित्र घरमै प्रवेश गरेर कुनै कुरामा लुकेको थियो र आमाले त्यो कुरा थाहा पाउनु भएन र आमा ढोका बन्द गरेर भित्र पसिसकेपछि आमालाई हत्या गरियो र तपाईँको चाहिँ ढोका खोलेर ऊ चाहिँ चाबी भित्रको ढोकाको चाहिँ चाबी खोलेर कतैबाट हाम फालेर बाहिर गएको त्यस्तो अवस्था देखिन्छ। र हजुर
जस्तो यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ यस्तो टाढाको चाहिँ होइन भन्ने चाहिँ किन बुझिन्छ भन्दाखेरि उसले सबै कुरा बुझेर जस्तो नाति हिजो नहुनु होइन, त्यो मौका पारेर घटना घटाउनु अनि त्यो सबै कुरा थाहा भएर यो घटाइएको घटना जस्तो बुझिन्छ यसो हेर्दाखेरि चाहिँ।
अब घटनाहरू त अब प्रायः त्यस्तै खालकै नै हुन्छन् होइन, त्यसले गर्दाखेरि जसले सबै कुरा थाहा पाएको हुन्छ त्यही मान्छेले नै गर्ने घटना हो। त्यसो भएको कारण अब अहिले धेरै कुरा भन्न सकिने स्थिति छैन, किनभने प्रहरीले अनुसन्धान गर्न सुरु गरिसकेको छ होइन। त्यसो भएको कारणले गर्दा यो अनुसन्धानलाई के गरेर सहयोग गरेर दोषीलाई पत्ता लगाउन सकिन्छ त्यतातिर हाम्रो ध्यान चाहिँ केन्द्रित हुनुपर्छ भन्ने लाग्छ र म त्यो हिसाबले नै भन्न चाहन्छु।
त्यो उहाँको छोराहरू एकजना वैदेशिक रोजगार अमेरिकामा र एकजना चाहिँ काठमाडौँमा होइन, छोरी चाहिँ यतै कता रहेको होइन।
हो, यतै कता नजिकै हुनुहुन्थ्यो। त्यसै गरेर छोरीहरू आइसक्नु भएको छ, काठमाडौँ हुने प्रकाश विष्ट भाइ पनि आइसक्नु भएको छ र मलाई लाग्छ अमेरिकामा हुने भाइ पनि आउने तर्खरमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ होला होइन। यो ढङ्गको चाहिँ परिस्थिति छ र अहिले बिहानदेखि द्रुत गतिमा प्रशासनले चाहिँ तत्काल फोन गरियो, तत्काल बिएसआईको नेतृत्वमा एउटा टिम आयो, त्यो टिमले चाहिँ तत्काल चाहिँ इन्भेस्टिगेसन सुरु गरेको छ र भोपाबाट चाहिँ तपाईँको चाहिँ के अरे धरानबाट तपाईँको चाहिँ इन्भेस्टिगेसनको लागि कुकुरको ल्याउने काम पनि भएको छ र कुकुरले अहिले चाहिँ खोजी कार्य गरिरहेको कुरा हाम्रो आँखाले देखिरहेको छ।
कुकुर जस्तो तालिम प्राप्त कुकुर ल्याएर खोजी कार्य जारी रहेको छ होइन, खोजिरहनु भएको छ, प्रहरीले अनुसन्धान गरिरहेको छ।
हो,
बिहानैदेखि जब प्रहरीले थाहा पायो होइन, अब कुकुरको हावभाव चाहिँ के देखिन्छ, कुकुर कता जाने अथवा त्यस्तो हुन्छ नि,
होइन, अब तपाईँ हामीले सबैले देखेको छ, कुकुर चाहिँ घरबाट भित्र हेऱ्यो, भित्र घटनास्थलमा कुकुर पुग्यो, कुकुर पुगेर बाहिर निस्केर बाहिरबाट दक्षिणपट्टिको बाटोबाट पश्चिमपट्टिको बाटोबाट दक्षिण गएर दक्षिणबाट अलिक तलतिर पुगेपछि फेरि पूर्व जाने काम गर्यो कुकुरले र निश्चित समय ठाउँसम्म पुगेर कुकुर फेरि फिर्ता भएर अहिले त्यही घटनास्थलमा कुकुर चाहिँ भित्र पसेको छ।
घटनास्थल पुग्यो, अहिले बाहिर बाहिर पनि लगेर ल्याइयो भन्ने छ।
बाहिर लग्यो, त्यही त बाहिर लग्यो, बाहिर कुकुर चाहिँ भित्र गएर हेरेर त्यस पछाडि कुकुर बाहिर निस्केर पश्चिमपट्टिको बाटोबाट दक्षिण, जुन घटनास्थलबाट गेटबाट उत्तर गेटबाट निस्किएर पश्चिमको बाटो हुँदै दक्षिण गएर दक्षिणबाट पूर्व पश्चिम जोड्ने एउटा बाटो छ, त्यो बाटोबाट पूर्व हाइवेसम्मको ठाउँ चाहिँ कुकुरले हेरेर फर्किएको अवस्था छ र अहिले कुकुर चाहिँ घटनास्थलभित्र भित्र पसेको छ।
जस्तो आमा कति समयदेखि होइन नातिसँग बस्दै आउनु भएको र कति समयदेखि चाहिँ एक्लै बस्दै आउनु भएको के रहेछ
अनि अब अहिले सुन्नमा आएको कुरा चाहिँ 3 दिनदेखि 4 दिनदेखि चाहिँ नातिसँगै बस्थ्यो र नाति अहिले छैन, कतै आफ्नो घरमा गएको भन्ने छ।
त्यस्तो? नाति आफ्नो घर भन्नाले छोरीको छोरा चाहिँ हो, तर 3-4 दिन अगाडि आएको हो कि निकै लामो समयदेखि?
छोरीको छोरा हो नाति होइन, अनि अलि त्यहीँ नै बस्ने हो, 3-4 दिनदेखि चाहिँ आउने आमासँग छैनन् भन्ने छ। छैनन् भनेको सल्लाह साथले कतै गएर आफ्नो बसेको होइन, त्यस्तो
ए कतै उसँग र त्यस्तो डाउट गर्ने कुरा भएन, ऊ त नाति छोरीको छोरा भनिसकेपछि त्यो नजाउँ। तर यो घटना अत्यन्तै दुःखद घटना घट्यो झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 4 मा होइन। एउटा 68 वर्षीय आमा, के नाम हो उहाँको, विष्णुमाया विष्टको निर्ममतापूर्वक हत्या गरिएको छ।
विष्णुमाया।
एउटा चोरले चोरेन मात्रै ज्यानै लियो आमाको, 68 वर्षको आमाको ज्यान लियो। अब छोराहरू बाहिर भएको अवस्थामा यो सबै कुरा बुझेर मौका छोपेर उनको आमाको हत्या गरिएको छ। यतिखेर हामी यो घटनास्थलमा छौँ, उहाँले जानकारी दिनुभएको छ। निरन्तर हामी यो घटनाको फलोअप गर्छौँ, यहाँलाई सत्य तथ्य जानकारी दिने प्रयत्न गर्छौँ र यतिखेर हामी यो घटनास्थलमा छौँ। र दाइ धन्यवाद है यहाँलाई।
र अब यो मार्फत चाहिँ मैले के भन्न चाहन्छु भने यो एउटा चाहिँ निर्ममतापूर्वक जुन हत्या गरिएको छ, सबै छरछिमेकी आमा बुवाहरू सबैजना यहाँ उपस्थित हुनुभएको छ र सबैलाई के भने यो चाहिँ एउटा डेन्जर जोनको एरिया भयो।
हजुर के छ भन्नु?
यहाँ चाहिँ धेरै त्यस्ता लागु औषधहरू प्रयोग गर्ने मान्छेहरू पनि हुन्छन्, सारा छ। त्यो कुरा हामीले देखेका छौँ, जानेका छौँ र सम्बन्धित निकायलाई हामीले भनेका पनि छौँ। र यो यस्तो खालको विभत्स हत्या जुन घटना भएको छ यसले चाहिँ यो सबै यो समाजलाई एउटा त्रासदीपूर्ण ढङ्गबाट चाहिँ मान्छेहरू अब बस्ने अवस्था भयो। त्यसले गर्दाखेरि यसको इन्भेस्टिगेसन चाहिँ तत्काल छिटोभन्दा छिटो सबै क्षेत्रलाई लागेर यसको इन्भेस्टिगेसन गरेर यसको सत्य तथ्य चाहिँ जनता समक्ष आउने गरेको वातावरण सिर्जना गर्नको निम्ति सबैलाई लाग्नको लागि मैले चाहिँ अपिल गर्न चाहन्छु।
यतिखेर हामी यो घटनास्थलबाट यहाँहरूमा प्रत्यक्ष जोडिरहेका छौँ। यहाँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, ठुलै जनमानस उपस्थित भइरहेको छ। अत्यन्तै दुःखद घटना झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 4 मा घटेको छ। प्रहरीले यो भित्रपट्टि हो, दक्षिणपट्टि हेर्नु होला, यो घर छ। घरमा चाहिँ 68 वर्षीय आमा विष्णुमाया विष्ट बसोबास गर्नुहुन्थ्यो। साथमा उहाँको छोरीको छोरा नातिसँग बस्नुहुन्थ्यो र नाति केही दिनदेखि आफ्नो घर गएको र आमा चाहिँ एक्लै भएको मौका पारी चोरले रातको 12 बजेको समयमा चाहिँ यो घटना घटेको हुन सक्ने मानिएको छ। रातको समयमा चाहिँ भाला प्रहार गरी उहाँको हत्या गरिएको छ। आमाको शव मुचुल्का 12-1 बजेको समयमा चाहिँ 12 बजीसम्म त उहाँ छिमेकीको सहारामै हुनुहुन्थ्यो। पछि चाहिँ भित्र गइसकेपछि 12-1देखि 2 बजेको भित्रमा चाहिँ उहाँको भाला घोपेर हत्या गरिएको छ। प्रहरीले मुचुल्का भित्र उठाइरहेको छ, अनुसन्धान गरिरहेको छ, तालिम प्राप्त सुत्केर धानबाट ल्याइएको छ। र यो घटनाको विषयमा हामी यहाँहरूलाई सत्य तथ्य जानकारी दिन्छौँ। यो घटना कसरी घट्न पुग्यो अथवा यो घटना कसले घटायो, हामी प्रहरीलाई सहयोग गर्छौँ, अनुसन्धानमा सहयोग गर्छौँ भन्दै यो निरन्तर फलोअप भिडियो यहाँहरूमा लिएर आउँछौँ। यहाँको स्थानीयहरू के भन्नुहुन्छ यो घटनालाई लिएर, कतिको त्रसित हुनुहुन्छ? आज आफै अगाडि एकजना आमाको हत्या भएको थियो, रातारात एउटा सुरक्षित असुरक्षित महसुस यहाँका स्थानीयहरूले गर्नुभएको छ र सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ कि यो घटनालाई चुस्त दुरुस्त रूपमा अनुसन्धान गरेर यहाँका विकृतिहरू विसङ्गतिहरू के छन् यसलाई चाहिँ तत्कालै बन्द गर्ने अथवा न्यूनीकरण गर्ने उपायहरू चाहिँ कसरी अपनाउने भन्ने कुराहरूलाई चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु र निरन्तर फलोअप भिडियो यहाँहरूमाझ लिएर आउँछौँ। यहाँ माथि देखाइदिनु होला, यही घर हो, यही घरमा आमाको हत्या भएको हो है। भित्र प्रहरीले मुचुल्का उठाइरहेको छ, अनुसन्धान भइरहेको छ र यो सिक्किम पछाडि चाहिँ आमाको घर हो र रातको 11-12 बजेको समय चाहिँ आमाको गुहार गर्नुभएको थियो। यही गेट हो, यही गेटमा बस्नुभएको थियो होइन। छिमेकीहरू आएर चाहिँ नि उहाँलाई सान्त्वना दिने र पछि चाहिँ छिमेकीहरूले अब घरै जाउँ उतै गएर बसौँ भन्दाखेरि चाहिँ नि आमाले अब त्यो भागिसक्यो होला त्यो भनेर चाहिँ आमा यहीँभित्र बस्नुभयो र पुनः फेरि चोर चाहिँ त्यहीँ रहेको चाहिँ खुलासा भयो अथवा चाहिँ पछि उनी बाहिरबाट आए, त्यसरी आमाको हत्या गरिएको छ। र भित्रको गेट चाहिँ खुलेको छ भनेदेखि बाहिर गेट बन्दै थियो बिहानसम्म पनि, भने पछाडि चोर चाहिँ भित्रै लुकेको हुन सक्नुपर्ने अनुमान गर्न सकिन्छ। तर यद्यपि के हो यो घटनाको वास्तविकता चाहिँ अनुसन्धानपछि पक्कै पनि खुल्छ। हामी यो घटनाको विषयमा यहाँ निरन्तर फलोअप भिडियो लिएर आउँछौँ भन्दै आजको यस बसाइबाट अहिले म बिदा हुन चाहन्छु। रमेश भण्डारी, नमस्ते।